मेरो नाम आदित्य नारायण मिश्र हो। म यो नाटक मिता अब कोना चलबमा गाउँको केटाकेटीहरूको किरदारमा छु। मेरो क्यारेक्टर चाहिँ गाउँको बच्चाहरू हुन्छ नि, गाउँको बच्चा खेल्ने त्यस्तो हुन्छ, त्यस्तो छ मेरो क्यारेक्टर। अनि चाहिँ अरू चाहिँ भन्दाखेरि म गाउँको केटाकेटीहरू छु अनि सबलाई हुन्छ नि खेल्न बगैँचामा गएको छ हामीहरू, मेरो ग्रुपहरू बगैँचामा खेल्न गएको छ। त्यही क्रममा बगैँचामा जुन जसको बारी छ नि, जसको ऊ छ आम छ, त्यो मान्छे आएर हामीले कुट्छ क्या, त्यस्तो सिन छ क्या मेरो। अरू भन्दाखेरि कोरसमा छु म, आन्दोलन गर्ने त्यस्तो टाइपको छ मेरो सिन।
नमस्कार, मेरो नाम सुनिता घिमिरे र म हाम्रो जन्मथलो कर्मथलो भनेको मेरो चाहिँ विराटनगर हो, मोरङ। र यो नाटक आब कोना चलब, मिता आब कोना चलब नाटकमा चाहिँ मैले चाहिँ एउटा मेन पहाडे समुदायको महिलाको रूपमा मैले यहाँ चाहिँ प्रस्तुत भएकी छु। र यो नाटकमा मैले तिनचोटिसम्म अभिनय गर्ने मौका पाएँ। धेरै खुसी लागेको छ। जुन अहिले समाजमा देखिएको विखण्डन, जुन जातीयताको जुन एउटा चाहिँ दूरी छ, त्यो दूरीलाई चाहिँ मेटाउनलाई एक आपसमा जुन मधेसी समुदाय र पहाडे समुदाय बिचको जुन दूरीलाई मेटाउनको लागि यो नाटक, यो प्लेटफर्मबाट चाहिँ हामीले चाहिँ विशेष सन्देश दिएर चाहिँ, विशेष सन्देश प्रवाह गरेर चाहिँ यो नेपाली जनताहरूमा सबैमा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ पाटो खेल्छ भन्ने चाहिँ मैले लिएकी छु। वास्तवमा यो थिएटर भने कलामा, साहित्यमा वास्तवमा कुनै भाषा हुँदैन, होइन? भाषाको कुरै हुँदैन। एउटा सिम्बोलिक एउटा चाहिँ कलाकार एउटा थिएटरमा उभिएपछि उसले केही नबोले पनि एउटा हावभाव, एउटा सिम्बोलिक उसबाट पनि दर्शकहरूले चाहिँ मजाले बुझ्छन् भन्न खोजेका कुराहरू के हुन् भन्ने। टोटल कम्युनिकेसन हामीले चाहिँ भाषाबाट भए पनि, एउटा शरीरको गेस्चरबाट भए पनि हामीले दिने प्रयास गरेको छौँ। मलाई लाग्छ जति पनि दर्शकहरू आउनुभएको छ 20 गतेदेखि आजसम्म, उहाँहरूले पक्कै पनि बुझेर जानुभएको छ भन्ने चाहिँ लागेको छ। नहेर्नुभएको दर्शकहरूलाई चाहिँ म एकदमै अनुरोध गर्न चाहन्छु, म व्यक्तिगत तर्फबाट पनि र समग्र सबै हाम्रो टिमको तर्फबाट भाषा मिता आब कोना चलब भन्ने एउटा चाहिँ जुन एउटा महत्त्वपूर्ण सन्देश बोकेर लिएर हामी चाहिँ यो राजधानीमा, काठमाडौँको राजधानीमा आएका छौँ। यहाँ विभिन्न समुदायका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू सबैले यो भाषालाई मात्रै नभएर हाम्रो यो कलालाई, यो जुन दिन खोजेको यो नाटकको जुन अब्जेक्ट छ, जुन उद्देश्य छ, यसलाई चाहिँ फुलफिल गर्न उहाँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। उहाँहरू पक्कै पनि आउनुहोस्, आएर हाम्रो यो नाटकलाई हेरेर हामीलाई अझै हौसला प्रोत्साहन दिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, मेरो नाम मिलन नेपाली। म यो नाटकको चाहिँ पहाडे मिता दिलबहादुर। यो चाहिँ खासमा एउटा पहाडी समुदायको मान्छे होइन, पहाडबाट चुलीबाट मधेस आयो एउटा सानो रेडियो बनाउन र थोरै धानको बिउ किन्नको लागि। त्यही दौरानमा एकजना मधेसकै साथीसँग भेट हुन्छ, कुरा मिल्छ, मन मिल्छ, त्यसपछि मित लगाइन्छ।
नमस्कार, हमर नाम कौशिला कामत। हम मैथिली समुदायके मैथिली कनिया छियै और हम देवनाकमा ई नाटकमे हमर कहैके ई छै कि जेना पहाड़े समुदायसँ सब देखै लए आबै छै नाटक, ओहिने हमरो मैथिली समाजसँ नाटक देखै लए अयतियै तऽ हमरा बड्ड खुसी लागतियै। किएकि तऽ एतऽ पहाड़े समुदायके मात्रे देखै छियै, मैथिली समुदायके कोइ ककरो ककरो ला बहुतमे एगोके देखै छियै। एहिसँ हमरा चाहना छै कि ई जे मैथिली समाजके जे छै से बहुत आबै आओर बढ़ौ कहिकऽ हमरा बहुत अथी लागल छै। ताहि दुआरे हम सबसँ एकेटा आग्रह करै छियै कि एहिठिना काठमाडौँ जेहन शहरमे हमरो समाजके लोगहरू आबोस्, देखोस्, हमरा आरके जातिके बढ़िआँसँ उत्थान होस्। मण्डला नाटक घरमे नाटक भए रहल छै तऽ हमरो आरके समाजमे मैथिली समाजके लोगहरू आबै छै कहिकऽ मनमे बहुत उत्सुक जागतै।
सब गोटेको गोर लागै छी। मेरो नाम राम भजन कामत हो। विगत 10-12 वर्षदेखि रङ्गमञ्चमै काम गर्ने कोसिस गरिरहेको छु, यसमा बाँच्ने कोसिस गरिरहेको छु र अहिलेसम्म गरिरहेको छु। यसैको परिणाम यो मिता अब कोना चलब नाटक हो। मिजु अब कता जाने भन्ने हो। मिता अब कोना चलब, मिजु कता जाने। हामीसँग जुन मुभमेन्ट भयो 2062-63मा पहाडी र मधेसको जुन मुभमेन्ट भयो, त्यो मुभमेन्टसँगै रिलेटेड हुँदै हामीले एउटा काम गरेका थियौँ। त्यो कामबाट चाहिँ गर्दै गर्दै सबै साथीहरू, म मात्रै गरेर होइन, सबै साथीहरू, धेरै साथीहरू मिलेर यो एउटा आजको जुन तपाईँहरूले हेर्नुभयो, यहाँसम्मको यात्रामा थुप्रो साथीहरूको सहयोग छ, म एक्लै गरेर होइन भन्ने भन्न चाहन्छु। मैले चाहिँ यसमा चाहिँ फुलचन्द यादव, जो एकजना नितान्त सहयोगी मान्छे छ, किसान हो, खेती किसानी गर्छ र त्यो किसानीमै रमाउँछ, आफूले त्यहीँ आफ्नो संसार पाउँछ।
त्यो खालको फुलचन यादवको एउटा चरित्रको निर्वाह गरेको छु र उसको छोरा छ एकजना, पछि उसको गाडी जलाइदिइसकेपछि चाहिँ उसको छोराको दबाबमा मितहरूसँग छुट्टिनुपर्ने त्यो खालको चरित्र छ। त्यो तपाईँहरूले नाटक हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। सबै भाषा नेपाली भाषा खस भाषामै गराउँदा पनि हुन्थ्यो हैन, तर हामीले चाहिँ हाम्रो एउटा सोसाइटीलाई, हाम्रो एउटा जुन समाज छ, जुन समाजले गर्दा आज हाम्रो एउटा देशको बाटो राम्रो बनिरहेछ, त्यो समाजलाई किन छोड्ने? अनि जुन जुन चरित्रमा जस्तो व्यक्ति चाहिएको छ हामी त्यस्तै त्यस्तै चरित्रहरू ल्यायौँ र एक हिसाबले काम गर्न पनि सजिलो भयो। म सबगोटालाई फेरि गोर लाग्दै भन्छु, यो मण्डला नाटक घरमा मिता आब कोना चलब यो मैथिली र नेपाली भाषामा छ। तपाईँहरू आउनुभयो भने आनन्दले बुझाउने कोसिस गरेका छौँ हामीले। नाटकको दृश्य, संवादहरू सबै चिजहरूले चाहिँ बुझाउन कोसिस गरेका छौँ। हामी तपाईँहरूको प्रतीक्षामा छौँ। आउनुहोस्। यो नाटक 20 गतेदेखि सुरु भइसकेछ र जेठ 5 गतेसम्म सोमबार बाहेक शनिबार दुईटा सो हुन्छ, 1 बजे र तपाईँको 5:15 हुन्छ। यहाँहरू आइदिनु, एकचोटि हाम्रो काम हेरिदिनुहोस्। हामी मफसलबाट आएको छौँ यहाँ काम गर्नलाई। हामीलाई लाग्छ हाम्रो कामको तपाईँहरूले मूल्याङ्कन गरिदिनुपर्छ जस्तो लाग्छ हामीलाई। तपाईँहरूको मूल्याङ्कनले हामीलाई मफसलमा पनि काम गर्न ऊर्जा मिल्छ भन्ने हामीलाई पुरा विश्वास छ। तपाईँहरू आइदिनुहुन्छ भन्ने।
सबैलाई नमस्कार, म चाहिँ राजेश ठाकुर। यस नाटकमा चाहिँ अब दुई तिनवटा भूमिका छन्, जस्तै अब एउटा गोरु अनि कोरसमा छ अनि साना साना बच्चाहरू केटाकेटीहरूका छन्। जुन कि अब गोरुको सिन गर्दाखेरि मलाई आफूलाई नै एकदमै आनन्द महसुस हुन्छ। अनि त्यसपछि बच्चाको सिन पनि त्यस्तै रोमान्टिक छ होइन, अलिक धेरै नै मजा आउँछ, चञ्चलीपना छन् त्यसमा। अनि त्यसपछि कोरसको सिनमा खासमा भन्नुपर्दाखेरि हामी विराटनगरवासी अहिले चाहिँ पहिला यो चाहिँ पहिला गरिसकेको विराटनगरमा हो। अनि त्यसपछि हामी चाहिँ यहाँ काठमाडौँको मण्डला थिएटरमा चाहिँ फेरि गर्न लाग्यौँ। यहाँ चाहिँ अरू नाटकमा दर्शक धेरै भइदिने, जस्तो हामी मैथिली भाषीमा धेरै कम हुने जस्तो मलाई चाहिँ महसुस भयो। यो भनेको मैथिली भाषाले हो कि जस्तो पनि मलाई लागिरहेछ। खासमा यो नाटकको भन्छ नि एउटा कुनै पनि भाषा हुँदैनन्। तपाईँहरू नाटक आएर हेरिदिनुहोस्, बुझिदिनुहोस्। अरे समाजले नबुझिएला मोमेन्टले त बुझिन्छ होला नि त। हामीले यो नाटक गर्ने दौरानमा चाहिँ त्यस्ता धेरै समस्याहरू भोगेका छौँ। जस्तो अब विराटनगरबाट यहाँ आउन्जेलसम्म हामीलाई अब यहाँ बस्ने खाने पिने सबै थोक यहाँको अब हाम्रो दाइले चाहिँ एरेन्ज गरिदिनु भयो। अनि त्यसपछि अब यहाँ आएपछि त अब खाजा खानु पऱ्यो, बस्नु पऱ्यो, हरेक थोकको एकदम समस्या चाहिँ त्यो जटिल हो। त्यो अनुसारले यदि हामीलाई दर्शक आइदिएन भने अलिक नराम्रो जस्तो फिल हुन्छ। किन भन्दाखेरि अब कलाकार कसरी बन्ने त, किनभने दर्शकै भएन भने अब कलाकारले के देखाउने, कसलाई देखाउने? दर्शकबाट नै हामी कलाकार चिन्ने हो। दर्शकै भएन भने हाम्रो अस्तित्व त नै त केही रहँदैनन्। सबैले आएर हेरिदिनु, ताकि यसमा के सुधार्नुपर्ने के गर्नुपर्ने सबै थोक भनिदिनु भयो भने हामीलाई पनि अलिक सजिलो हुन्थ्यो कि भन्दै आफ्नो दुई शब्द यहीँ म समाप्त गरेँ।
सबैजनालाई नमस्ते। म चाहिँ विकास पराजुली, आरोहण गुरुकुल भन्ने विराटनगरमा थिएटर छ, त्यहाँ म आबद्ध छु। लगभग 3-4 वर्ष भयो नाटक गरेको। अनि यो नाटकमा चाहिँ एउटा पहाडी समुदायको छोराको भूमिका गरिरहेको छु। अब आफ्नो रोलको बारेमा भन्दाखेरि चाहिँ नर्मली नै हुन्छु। अब झगडा पर्छ, आन्दोलन हुन्छ पहाड र मधेसीको बिचमा, अनि त्यहाँबाट आक्रोशित हुन्छु। खासै भन्दिनँ म, नाटक हेरेर सबैजना आइदिनु होला। नाम सुन्दाखेरि आब कोना चलब छ, सबैलाई लाग्ला मैथिली भाषा छ भन्ने, त्यो पटक्कै छैन। मैथिली भाषा पनि बुझिने छ, सरल छ, हाम्रो साथीहरूले पनि बुझ्नुभयो होला होइन। सँगसँगै नेपाली पनि छ, 50-50मा छौँ हामी। 50% मैथिली बोल्छन् भने 50% नेपाली बोल्नुहुन्छ। त्यही भएर तपाईँहरू आइदिनु, हाम्रो लागि नै तपाईँहरू हुनुहुन्छ, तपाईँहरू बिना हाम्रो अस्तित्व नै छैन। आइदिनु, हेरिदिनु, कमेन्ट गरिदिनु सबभन्दा ठुलो कुरो होइन। हस् त।
नमस्ते, मेरो नाम भरत कार्की। आरोहण गुरुकुलमा नाटक गरेको 3-4 वर्ष भयो। विराट मैथिली नाटक कला परिषदमा पनि छौँ, जसले यो नाटक गरिरहेको छ अहिले यहाँ। अनि मेरो रोल चाहिँ 2-3 वटा छ। एउटा सुरुमा गोरु छ, त्यहाँपछि बच्चा कुच्चाको छ, पहाडको बच्चाको छ, त्यहाँपछि फेरि तराईको बुढोको रोल छ। बुढोको रोल चाहिँ कस्तो छ भने ठ्याक्कै बुढो चाहिँ एकदम त्यो हुन्छ नि झन्का खालको बुढो हुन्छ, झन्का खालको जसलाई पनि गाउँमा जे हुँदा नि काम लगाइहाल्ने, यता आइज, ए यो गर्न, ए यो गर्न भनेर लगाइहाल्ने बुढो। त्यही भएर केटाहरू दिक्क हुन्छ नि बुढोबाट, यो बुढोले नभइदिए हुन्थ्यो जस्तो लाग्ने, त्यस्तो खालको रोल छ। बच्चामा चाहिँ पाहाडतिरको बच्चा हो, अलिकति चञ्चले, त्यो अलिअलि चञ्चले, त्यो त्यही माथि त्यो हुन्छ नि बच्चा कुच्चालाई थर्काउने, मेरो पालो छोड म गर्छु, तेरो पालो होइन, अगाडि बढ्ने खालको यस्तो खालको छ। अनि यसले चाहिँ कस्तो हुन्छ भने नाटक गरिरहँदाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने काठमाडौँमा दर्शक हुन्छ भन्थे होइन, तर हामीले नाटक गर्दा नभएको हो कि अरू पनि यस्तै हो कि त्यो चाहिँ मलाई पनि थाहा भएन। तर मान्छे आएर नाटक हेरिदिए चाहिँ हामीलाई पनि ढुक्क हुन्थ्यो जस्तो लाग्छ, किनभने नाटकले धेरै कुरा भन्न खोजेको छ, त्यो कुरा बुझेर चाहिँ समाजमा पनि त्यही लागू गऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
नमस्कार, मेरो नाम शङ्कर पोखरेल, म गेय थिएटरमा आबद्ध छु। यस नाटकमा मेरो भूमिका एउटा पण्डितको भूमिका छ, जसले मधेसी र पहाडी बीच मित लगाइदिएको छ। जुन पात्र एउटा सकारात्मक पात्र हो। पहाडी र मधेसी बीचको मिलन हुँदा खुसी छ, ऊ सकारात्मक छ। यसै गरी अन्य धेरै पनि मिलन भइदिएको भए यो देश साँच्चीकै राम्रो हुन्थ्यो होला भन्ने छ, यो विभेद अन्त्य हुन्थ्यो होला भन्ने छ। खासमा यो नाटक भनेको पहाड र मधेस समुदाय बीच जुन विभेद छ त्यो विभेदलाई देखाएको छ। यसले राजनीतिक पाटो अनि सामाजिक पाटोलाई छर्लङ्ग देखाएको छ। यसले जुन विभेद अहिलेसम्म पनि अन्त्य हुन सकेको छैन, पहिलेदेखि लिएर अहिलेसम्म यो विभेद चलि नै रहेको छ भन्ने कुरा यसले देखाएको छ। र जुन व्यक्ति हो के अरे मधेसी समुदाय अनि पहाडी समुदाय आफ्नो इच्छाले द्वन्द्व गरिरहेका छैनन्, कुनै अर्को व्यक्तिले आफ्नो इच्छाको लागि, आफू माथि जानको लागि, आफ्नो पद पाउनको लागि पहाडी र मधेसीलाई द्वन्द्व गराएको छ भन्ने यस नाटकले देखाएको छ।